हामी चाहिँ अब यहाँ जुत्ता फाटेर
पुलमा बस्छ, पुलमा,
मुला
सुनसरी पुल।
चप्पल किन्यो, जुत्ता फाट्यो कि यो चप्पल किनेर आएको अहिले भर्खर दोकानमा,
राम्रो छैन मुला, सबै उ भइसकेको छ।
उहाँ चतराको पुलमा बस्छ, चतरा पुलमा।
अगाडि हेर्नुपर्छ, त्यस्तो मुला खानुहुन्न, अलिक स्वस्थ हुनु पऱ्यो कि।
यही दोकानमा चप्पल किनेर आएको। जुत्ता फाट्यो, बिजोग भयो, बिजोग रमाइलो हुने भयो।
कोसी पुलमा छ।
उहाँ टमाटरहरू किन्नु हुँदैछ दाइले
कहाँ?
फ्रेस नै छैन के, हाम्रो कालाबजार जति पनि पाएन।
चाहिँ, सब्जीहरू उहाँहरू किन्दैछन्।
लु किचीको बोटनेरी बस्छ।
अब लाग्ने यहाँदेखि म उहाँ पुगेपछि फेरि तपाईँहरूलाई देखाउने छु।
ल ल
अब चाहिँ हामी चाहिँ पिकनिक गर्ने ठाउँमा ल फाइनली त्यहाँ गाडीहरू रोक्यो पर, यसो हिँडेर आयो। ल यहाँ छ खसी, यो चाहिँ एकदम 15,000को खसी ट्याक्क।
के गर भने नि?
अब यहाँ काटेर चाहिँ ट्याक्क ल आइपुग्यो हाम्रो यता गुरु दाई। के छ तपाईँको अनुभव अहिलेको आज, कस्तो रमाइलो लाग्यो?
ए मेरो एकदम ठिक छ, एकदम इन्जोय भइरहेछ। रमाइलो ठाउँ रहेछ, रमणीय ठाउँ एकदम। कुलाई कुला गाडीको उ छ, बगानमा आएको छौँ हामी, ए समीर भाइको गाउँमा।
हजुर हजुर हजुर।
एकदम ठिक लागिरहेछ।
ल अब यहाँ हाम्रो चाहिँ फाइनली आइपुग्यौँ र व्यवस्था हुँदैछ। अब भर्खर भर्खर पुरै देखाउने छु यहाँ चाहिँ पुरा।
लु हाम्रो चाहिँ बेलुका नगरपालिकाको वार्ड नम्बर 8मा आएको छौँ, हाम्रै जग्गामा भनौँ न होइन।
ल ल
बेस क्याम्प माथि चाहिँ डाँडा छ, यहाँ चाहिँ तल छ।
बेस क्याम्प यता अरे
हाम्रो गुरु सर, बुवा बालदाई, बुवा पनि आउनु छ, माइला भाइ दाईहरू आउनुभएको छ।
दाइहरू।
एउटा इन्टरटेनमेन्ट आज होइन,
ल
रमाइलो रमाइलो छ।
रमाइलोको लागि जमघट
रमाइलो छ, फाइनली आइपुग्यौँ।
काठमाडौँबाट आएको
गरेको छौँ।
ल अब केरा गाडी
लच्छु भाइले पनि साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। कहाँ छ व्यस्तताको कारणले पनि सुरु
अब हामी सुरु गर्नेछौँ, तपाईँहरूलाई पुरा देखाउनेछौँ भराइसम्ममा, भिडियो हेर्दै जानु होला। चाहिँ लगभग 20 किलोको रहेछ खसी हाम्रो,
आनन्द के हुन्छ तपाईँ महलमा गएर
यो महल भन्दा आनन्द क्या यो।
काटेर पनि तयार भइसक्यो।
त्यो रक्ति शक्तिमा हाल्यो कि कुवा
अब चाहिँ फाइनली अब यहाँ हामी ट्याक्क मार मसला पनि उहाँ घरैदेखि लिएको छौँ, टमाटर समाटर। पिकनिकमा आज चिसो चिसो ट्याक्क सबैजना।
सानो फोक्सो चाहिँ गर्दा हुन्छ।
यहाँ चाहिँ पोल्ने काम हुँदैछ कोही।
मान्छे बिगार्छ।
हाम्रो चाहिँ गाइस यस्तो छ के, यहाँ चाहिँ बनाएको ठाउँ हो।
अब यो हो नि त अर्ग्यानिक त।
ट्याक्क म देखाउने छु तपाईँहरूलाई यस्तो यहाँबाट। ल सबैजना यहाँ चाहिँ अझै आउनु बाँकी छ, हाम्रो टिमहरू पुरै बन्दैछ ट्याक्क धुवामा। कोही उता छ पानी धारा, यो चाहिँ पुरा केरा गाडी छ। रमाइलो भयो जे होस्, आज खुवाइ पनि डेन्जर हुने भयो। अहिले चाहिँ रमाइलो गरिरहेको छ है, उता अर्को भान्सा, यहाँ यता, यहाँ हाम्रो नाच भइरहेछ अहिले चाहिँ। गाइस माथि निस्केर हेरेको होइन डाँडामा, यहाँ एक घर रहेछ, यता माथितिर पनि माथि, त्यो पछि नि उता फेरि सम्म जस्तो छ। त्यो केरा घारी केरा घारी। यो चाहिँ यस्तो ओह्रालो छ, यहाँदेखि यस्तो ओह्रालो छ नि तल। मान्छेहरू तल देखिन्छ हौ, हाम्रो गाडी तल राखिरहेछ उता जाने हो पहाड। म चाहिँ यस्तो केरा घारी घारी एक्लै आएको कि गाइज, आमामा डेन्जर लाग्यो क्या यो ठाउँ चाहिँ। आमामा यस्तो ओह्रालो छ नि फेरि, अनि माथि निस्केको त यहाँ माथि गाउँ रहेछ क्या फेरि। एकछिन खाजा खाने टाइम भयो, आमाहरू बुवाहरू सबैजना।
बहिनी ए माया मेरो फुपूको एक्लो छोरी, मेरो चेली सबैले ऊ भनेको यहाँको डन हो,
चेली
मेरो आफ्नै बहिनी हो।
जे खान्छ के माया
खानपिनको अहिले हाम्रो कुमार दाइले चाहिँ पुरा भुटिरहनु भएको छ आइटम चाहिँ
उसको ब्लुटुथ अफ गर्दा म बजाउँछु यसलाई।
एकदम गरेको छु। आइटम हो, लु आइटम हो, उहाँले कस्तो दामी बनाउनुहुन्छ आइटम। आमा कुमार दाईको आइटम छ नि फेरि, फेरि आइटम छ नि फेरि। अब मेरो अफ गरेको छु, यहीँ तपाईँले अन गरेर लाउनु न।
तिम्रो ब्लुटुथ
ल है गाइस फर्किँदै अब चाहिँ हामी चाहिँ ल है return back today now picnic, we are return back Kalabanja.